आज खास गरेर हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले हिजो संसदमा विश्वासको मत लिने क्रममा जुन जुन दलले विश्वासको मत दिनुभयो उहाँहरूलाई विशेषतः धन्यवाद ज्ञापनको कार्यक्रम थियो। बैठक त्यसलाई आयोजना गर्नुभएको थियो र उहाँले सबै मत दिने राजनीतिक दलहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो र त्यसका निम्ति राजनीतिक दलहरूले पनि त्यसलाई सहर्ष फेरि स्वीकार गरेर फेरि धन्यवाद उहाँहरूले पनि दिनुभयो। र अर्को कुरा, अब यो देशमा हुने सम्पूर्ण राजनीतिक इस्युहरूमा फेरि पनि यस्ता सहमतिका प्रयत्नहरू भइराख्नुपर्छ, सहमतिका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा भाव राख्नुभयो। त्यसका निम्ति सबैले सकारात्मक रूपमा लिनुभयो र त्यसमै अब एउटा सद्भाव बैठक जस्तो गरेर आजको बैठक टुङ्ग्यो। राष्ट्रिय इस्युसहितका सम्पूर्ण विषयहरूमा के गर्न सकिन्छ भनेर एक खालले ओपन दृष्टिकोण राख्नु भएको थियो। यही दृष्टिकोण अब यही गर्नुपर्छ भन्ने प्रधानमन्त्रीज्यूको केही थिएन। त्यसमा चाहिँ अब समयक्रममा सबै राजनीतिक इस्युहरूमा छलफल गर्न सकिन्छ, सहमति अगाडि बढ्नुपर्छ। जस्तो राष्ट्रियताका इस्युहरू हुन्छन्, सीमाका इस्युहरू हुन्छन्, अरू पनि थुप्रै इस्युहरू पनि हुन्छन् र तपाईँले भन्नुभयो जस्तो विभिन्न अब तटस्थताका संवैधानिक पदहरूका इस्युहरू पनि हुने कुराहरू भयो होइन। ती सबै विषयहरूमा छलफल सहकार्य गरेर सकेसम्म सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। अब यो अहिले सामान्य प्रधानमन्त्रीज्यूकै समय यस्तो समय रह्यो कि जसले एउटा संसदबाट असाधारण बहुमत प्राप्त गर्यो होइन। त्यसका निम्ति त उहाँले अब सबैलाई thank भन्नुपर्ने त उहाँको दायित्व र कर्तव्य पनि भयो र त्यसलाई अब त्यही भन्नको निम्ति विशेष त त्यही थियो। र अरू कुरामा छलफलमा सबै दलहरूले फेरि एउटा सकारात्मक रूपमा धारणा राख्ने सबैको सकारात्मक राय थियो। र हिजो जसरी अब सरकारलाई प्रधानमन्त्रीज्यूलाई खास गरेर जसरी विश्वासको मत दिनुभयो, उहाँहरूलाई सबै दलहरूलाई सत्ता साझेदार दलको एउटा सदस्य अब नेतृत्वका हिसाबले र अझ गठबन्धनका संयोजककै हिसाबले पनि उहाँले पनि धन्यवाद भन्नुभयो र आगामी दिनमा पनि यस्तो सहमति सहकार्यको अपेक्षा पनि गर्नुभयो र यसका निमित्त नेपाली काङ्ग्रेसलाई लगायतका दलहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम भयो। त्यस्तो नराम्रो केही भएन। उम्मेदवारी दर्ता पछाडि पनि छलफल हुने कुरा भयो होइन। जसमा सम्बन्धित अब को क्यान्डिडेटले उम्मेदवारी दर्ता गर्नुहुन्छ, सम्बन्धित क्यान्डिडेटले पनि त्यसको निम्ति पहल प्रयत्न गर्ने कुरा हुन्छ, जसरी हिजो प्रधानमन्त्रीले गर्नुभयो होइन। त्यसै गरी फेरि अब सत्ता साझेदार दलहरूले पनि त्यसका निम्ति सकेसम्म तटस्थताको पदमा सबै सहमति गरेर जाउँ भन्ने कुरा त सत्ता पक्षको स्वाभाविक आग्रह हुन्छ। त्यसमा अब सबैले राजनीतिक दलले के सोच्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो।
हामीले चाहिँ मन्त्रालयमा निर्णय गर्दाखेरि फाइलहरू फरवर्ड गर्दाखेरि डिजिटल सिग्नेचर प्रयोग गर्छौँ। हामीले अहिले भर्खर यो डिजिटल सिग्नेचर इस्यु भएर हजुरको नामले इस्यु गरेका छौँ। यसको पासवर्ड यहीँमा छ अनि यसैको प्रयोग गरेर हामी टिप्पणीलाई स्वीकृत गर्छौँ। मैले जोडेर चेक पारेँ।
हेर्नुहोस् है, माथि के लेख्नु पर्यो, नर्मल ओके भनिदिनु हो।
त्यो अलिकति तपाईँले यहाँनिर त्यहाँ यसरी लेखेर निर्बाध ढङ्गले सञ्चालन भई देशभर चाहिँ नि सञ्चार सम्पर्क सहज हुने व्यवस्था मिलाउने भन्ने, त्यो चाहिँ सहज हुने वातावरण के अरे सहज हुने सुनिश्चित गर्ने व्यवस्था मिलाउने भन्ने कुरो भएको छ।
जस्तो यो सूचना प्रविधि जुन मन्त्रालयमा म आएँ होइन, सबै अनुभवका सबै हिसाबले मेरो निम्ति स्वाभाविक नयाँ हो यो। मैले केही अब धेरै कुरा बुझ्नुपर्ने हुन्छ र मेरो प्राथमिकता भन्दा पनि अहिले हामीले जुन नेपाल सरकारले जुन नीति कार्यक्रमहरूको कुरा पनि छँदैछ होइन, त हामीले यो सहज पहुँच सूचना सञ्चार र प्रविधिमा सहज पहुँच एउटा जनताको पुर्याउने कुरा, यो जुन सूचना प्रविधिको क्षेत्र हो र यो मन्त्रालय मेरा निम्ति साँच्चीकै नौलो हो। मेरो अनुभवका हिसाबले अरू हिसाबले पनि मैले यहाँ मेहनत गर्नुपर्ने ठाउँ हो भन्ने मैले बुझेको छु। जसरी हिजो सामान्यमा जाँदाखेरिमा सामान्य मेरा निम्ति साँच्चीकै नयाँ थियो, मैले त्यहाँ मेहनत गर्नु पर्थ्यो, त्यहाँको विषय मैले बुझेको थिएन। तर त्यहाँ गएर मेहनत गर्दाखेरिमा हामीले एउटा टिममा राम्रोसँग काम गर्न सकेको सुखद अनुभूति मलाई छ बिदाई हुँदै गर्दाखेरिमा। त्यसै गरेर यो मन्त्रालयमा आइसकेपछि सफल असफल भन्ने कुरा त्यहाँको टिम र त्यहाँभित्रको परिवारको कुरा हो भन्ने मलाई लाग्छ।
एकजना व्यक्ति आफैमा सफल र असफल हुन सक्दैन। त्यहाँभित्रको टिम सक्षम भयो, सबल भयो, हाम्रो सहकार्य एक आपसमा सकारात्मक भएर गयो भने हामी सबै सफल हुन्छौँ र हामी सबै सफल हुनु भनेको मन्त्रालय सफल हो, मन्त्रालय सफल हुनुभएको सरकार सफल हुनु हो र सरकार सफल हुनु भनेको देश सफल हुनु हो। यस क्षेत्रको अगुवाई गरेर काम गर्ने सन्दर्भमा म सधैँ खुल्ला छु, सधैँ अगाडि बढ्न खोज्नेछु र यस क्षेत्र मेरो निम्ति, मैले अघि पनि भने, मेरो निम्ति नयाँ हो। मैले यहाँ आएर धेरै सिक्नुपर्नेछ र सिक्ने कुरामा म एउटा विद्यार्थी सरह सिक्न पनि म कति पनि पछाडि पर्ने छैन। हामीले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाउनेछौँ र हिजोको विगतका सरकारले गरेका सबै राम्रा कामहरूलाई हामीले स्वामित्व ग्रहण गर्नेछौँ, त्यसलाई अगाडि बढाउन खोज्नेछौँ भने अरू थप नयाँ काम गर्नको निम्ति पनि फेरि हामी उद्यत हुनेछौँ। हामी त्यही ढङ्गले हामी अगाडि बढेर जानेछौँ। हामी हिजोको सरकारका पनि हामी उत्तराधिकार हौँ। त्यस कारणले गर्दाखेरि विगतका सरकारले गरेका सबै राम्रा कामहरूलाई स्वामित्व लिने गरेर पनि हामीले सोच्नुपर्ने हुन्छ र यिनै कुराहरू राख्दै यहाँहरूले त्यही ढङ्गले मलाई साथ सहयोग गर्नुहुनेछ भन्ने कुराको अपेक्षा गर्दै म पनि सदा सदा सर्वदा यहाँहरूकै साथमा रहनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई मेरा भनाइ यहीँ टुङ्ग्याउँछु।